नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला देशभरका 753वटा पालिकाका कर्मचारीहरू आन्दोलित भइरहेको अवस्था छ। कर्मचारीको आन्दोलनको कारणले गर्दा पालिकाका कामहरू ठप्प भएका छन् भने सेवाग्राहीलाई मर्का परेको छ। मुलुक सङ्घीयताको व्यवस्थापनमा अगाडि बढ्दै गर्दा आज पालिका स्तरका कर्मचारीहरूको पनि आन्दोलन चर्किएको छ र पछिल्लो पटक महालेखाको प्रतिवेदनमा आज स्थानीय तहमा भ्रष्टाचार बढेको छ, बेथिति बढेको छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसो त आज सङ्घीय तहदेखि नै तल्लो तहसम्म भ्रष्टाचार बढेको विषयमा आज ठुलो चिन्ता र चासो व्यक्त गरिएको छ र आज स्थानीय तहको कर्मचारीहरूमा पनि सुशासनको कमी रहेको भन्ने गुनासो आइरहेको छ र वास्तवमा मुलुकले आज सङ्घीयताको व्यवस्थापनमा जाँदै गर्दा हामीले पालिका स्तरको काम कारवाहीलाई जनस्तरमा अझ हामीले सुशासनमा लैजान सकेनौँ भन्ने गुनासो आज बढिरहेको छ। आज देशमा आज सङ्घदेखि प्रदेश र स्थानीय तहसम्म बढेको भ्रष्टाचारको कारण के हो त भन्ने कुराहरू ठुलो प्रश्न उठेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले र महालेखाको प्रतिवेदनमा पनि भ्रष्टाचार बढेको तथ्यहरू बाहिर ल्याएको छ। त्यसो त आज गाउँपालिका र नगरपालिकाका कर्मचारीहरूले विभिन्न मागहरू राखेर आन्दोलन गरिरहेको अवस्था छ। ती माग र आन्दोलनको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका सल्लाहकार तथा छत्रदेव गाउँपालिका अर्घाखाँचीका निवर्तमान अध्यक्ष लेखनाथ पोख्रेल हुनुहुन्छ। उहाँ स्थानीय तहको विज्ञ पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ सबैभन्दा अगाडि गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका सल्लाहकार पनि हुनुहुन्छ यति बेला, होइन?
हजुर हजुर हजुर,
र विगतमा यहाँ आफै पनि एउटा गाउँपालिका छत्रदेव गाउँपालिकाको अध्यक्ष भइसक्नु भएको छ, होइन त?
निश्चित रूपमा
आज देशभरका 753वटा नगरपालिका, गाउँपालिका, पालिका स्तरका कर्मचारीहरूको आन्दोलन छ। आज माइतीघर मण्डलामा काठमाडौँमा आन्दोलन चर्किरहेको छ। यो के कारण यसो भइरहेको छ? आज आन्दोलनको मौसम त निकै बढेर गयो।
हामी एकात्मक राज्यबाट सङ्घीयतामा गयौँ। सङ्घीयतामा गइसकेपछि हामीले स्थानीय 753वटा स्थानीय तहहरू बनायौँ, 7वटा प्रदेश बनायौँ र सङ्घमा एउटा सरकार राखेर 761 सरकारले राज्य व्यवस्था सञ्चालन गर्ने हाम्रो संविधानले निर्दिष्ट गर्यो। तर त्यो संविधानले इङ्गित गरेका कुराहरूभन्दा माथि उठेर अहिले हामी सबै क्षेत्रहरू आन्दोलित भएको अवस्था छ। कतिपय ठाउँमा हामीले के गर्यौँ भने कुन खालको कानुन कसले बनाउने हो, को कहाँबाट नियुक्ति हुने हो र कसको सेवा सुविधा कस्तो हुने हो भन्ने कुरा कतिपय ठाउँहरू किटान भएका छन्। तपाईँलाई थाहा छ, भर्खरै विद्यालय शिक्षा ऐन विधेयक आउँदै गर्दा सडकमा शिक्षक महासङ्घ आन्दोलित भयो। त्यति मात्र होइन, विभिन्न शिक्षासँग जोडिएका पेसागत कर्मीहरू पनि त्यसमा आन्दोलित हुनुभयो। स्थानीय तहहरूका बारेमा पनि केही प्रश्नहरू उठे, स्थानीय तहहरूले पनि केही कुराहरू उठान गरे। सँगसँगै सङ्घीय निजामती ऐन अहिले आउने चर्चा चलिरहेको छ। यो चर्चा चल्दै गर्दा पक्कै पनि अब हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने कुरा बुझेर 753 स्थानीय तहका कर्मचारीहरू अहिले आन्दोलनमा हुनुहुन्छ। उहाँहरूका कतिपय कुराहरू पेसागत हकितका कुरा गर्ने कुरा, ट्रेड युनियन राइट्सको कुरा गर्ने कुरा, वास्तवमा आइएलओ अभिसन्धिमा हस्ताक्षर गरेको मुलुक नेपालमा यो सुविधा हामीले दिएका छौँ। कानुनले जुन कुरालाई निर्दिष्ट गरेको छ त्यो माग गर्ने कुरा स्वाभाविक छ, तर आन्दोलन कहाँसम्म पुग्ने, आन्दोलन के का लागि गरिएको भन्ने कुरा चाहिँ प्रश्न हो।
उहाँहरूको आन्दोलन कति जायज छ, कति व्यवहारिक छ यति बेला?
कतिपय कुरा स्थानीय तहमा जब कर्मचारीहरू छनौट भएर जानुभयो, कतिपय कर्मचारीहरू स्थानीय समायोजन भएर जानुभएको छ। समायोजन गएर गएका कर्मचारीहरूले कतिपय उहाँहरूलाई अभियुक्त गर्ने कुरा, उहाँहरूको सेवा सुविधाका कुरा मात्र होइन, उहाँहरू जब कर्मचारी छनौट हुनुहुन्छ, छनौट भइसकेपछि उहाँहरूले पाउने सेवाकालीन तालिम जस्ता तालिमहरू प्राप्त गर्नुभएको छ, सेवा प्रवेशका तालिमहरू गर्नुभएको छ। तर जुन अहिले पछिल्लो समय प्रदेशबाट छनौट भएर स्थानीय तहका लागि प्रदेश लोकसेवा आयोगले छनौट गरेर स्थानीय तहका लागि पठाएको छ, ती कर्मचारीहरू कस्तो हुनुभएको छ भने कर्मचारी नियुक्ति हुँदाका दिनै बहाली हुने र त्यसमा फरक खालको उहाँहरूलाई जुन खालले तालिम दिनुपर्ने थियो र कर्मचारीको मर्म भावना र निजामतीको मर्म बुझेर जनसेवामा लाग्ने खालको जुन खालको सेवा प्रभावलाई चुस्त दुरुस्त बनाउने खालको उहाँहरूलाई तालिम दिनुपर्थ्यो, तालिमको अभाव छ। त्यस कारणले अहिले कानुन बन्दै गर्दा, सङ्घीय कानुन बन्दै गर्दा स्थानीय तहका बारेमा पनि यो सङ्घीय कानुनमा हाम्रा कुराहरू उल्लेख हुनुपर्छ भन्ने कुरामा वृद्धि विकासका कुरा गर्ने कुरा कहीँ रोकटोक भएको छ, त्यो विषयमा उहाँहरू बोल्ने कुरा जायज छ।
तर संविधानले के भनेको छ? हामीले नेपालको संविधान जुन 72 सालमा जारी भएको छ त्यो संविधानभन्दा माथि हामी जान सक्दैनौँ। त्यो निर्दिष्ट संविधानले निर्दिष्ट गरेको ठाउँ रहनुपर्छ। संविधानले स्थानीय तहका कर्मचारीहरू प्रदेशबाट व्यवस्थापन गर्ने कुरा लेखेको छ, तर सङ्घीय निजामती ऐन आउँदै गर्दा मापदण्ड बनाउने अधिकार सङ्घीय सरकारलाई छ। त्यो आधारमा मापदण्ड तय गर्ने कुरा सङ्घीय निजामती ऐनमा निर्दिष्ट हुनुपर्छ र उहाँहरूको वृद्धि विकासको ढोका खोल्नुपर्छ। ढोका बन्द गरेर प्रगति गर्ने बाटो बन्द गरिदिनु हुँदैन। यो विषय
अध्यक्ष, एउटा कुरा जस्तो जो कतिपय चाहिँ नगरपालिकाहरूमा पालिकाहरूमा प्रशासकीय अधिकृत अथवा कर्मचारीको तह र यहाँ जस्तो निर्वाचित भएर आउने जनप्रतिनिधिहरू बिच पनि मनमुटाव प्रशस्त देखिन्छ। कतिपय अवस्थामा निकै मनमुटाव भएर कामै नभएको होइन, जनताका कामहरू चाहिँ एकदम भनौँ न काम नहुने अथवा ढिलासुस्ती हुने भए पनि भ्रष्टाचार अनियमितता हुने गरेका धेरै कुराहरू बाहिर आइरहेको छ। तपाईँ त त्यहाँ पनि बस्नुभयो।
एकदम नवराज सर, हजुरले असाध्यै राम्रो प्रश्न गर्नुभयो। हामी जुन खालले अगाडि बढिरहेका छौँ, कर्मचारी र जनप्रतिनिधि बीच तालमेल नभएका कारणले स्थानीय तहका गतिविधिहरू अगाडि बढ्न सकेनन्, अनियमितता भयो, सेवा प्रवाहमा पनि केही समस्याहरू आएका कुराहरू स्वाभाविक रूपमा छन्। हामी जब 74 सालमा पहिलो स्थानीय तहको निर्वाचन भयो, सङ्घीयतापछि त्यो निर्वाचनपछि आएका जनप्रतिनिधिहरूलाई अझ समस्या थियो। स्थानीय तहको सेवा प्रवाह गर्ने स्थलो थिएन, वडा कार्यालयहरू थिएनन्, गाउँपालिकाको भवन थिएन, नगरपालिकाको भवन थिएन। त्यो अवस्थामा कर्मचारीहरू समायोजन भएर गइसकेको अवस्था थिएन, त्यो विषयमा सङ्कट थियो। तर एक कार्यकाल हो एक
कर्मचारी तलसम्म जान नमान्ने, गए पनि कर्मचारी र जनप्रतिनिधिहरू बिचको मनमुटाव एकदम काम नहुने,
एकदम अहिले पछिल्लो समय त्यो कुरा कम हुँदै गएको छ, हिजोभन्दा सुधारोन्मुख बाटोबाट अगाडि बढेको छ। तपाईँको प्रश्न एकदम जायज छ, तर अहिले केही फरक ढङ्गबाट गएको छ र अहिले स्थानीय तहमा कर्मचारी पठाउने कुरामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि अलि ताकेता गरेको छ। जसरी स्थानीय तहमा निमित्तहरू पठाउने र त्यही निमित्तबाट काम चलाउने परिपाटी थियो त्यसलाई अहिले तोडेको छ र कर्मचारी र
स्थानीय तहमा जाने कर्मचारीहरू लोकसेवाबाट गइरहेका छन् कि अथवा पार्टीका कार्यकर्ताहरू आफन्तमा आफ्ना मान्छेलाई भर्ती गरियो भन्ने पनि गुनासो छ।
होइन, यो विषयमा हामी तपाईँको सार्वजनिक यो सञ्चार माध्यम मार्फत म के बताउन चाहन्छु भने कसैले पनि पकेटबाट झिकेर राज्यको तलब खुवाउन सक्ने अवस्था रहँदैन। तपाईँले कोही दैनिक ज्यालादारीमा काम गर्छ, निश्चित कामका लागि त्यससँग करार सम्झौता गरेको हुनसक्छ, तर कानुनले निर्दिष्ट गरेको छ कुन कर्मचारी कहाँबाट आउने। हाम्रो प्रमुख प्रशासकीय अधिकृत 753वटा स्थानीय तहमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट जानुहुन्छ। अरू शाखाका कर्मचारीहरू पनि सङ्घीय सरकारबाट समानीकरण, सङ्घीय सरकारबाट जुन खालको उहाँहरू समायोजन भएर गएको कर्मचारी हुनुहुन्छ। पछिल्लो समय स्थानीय तहहरूले दरबन्दी तेरिजका आधारमा मुख्यमन्त्री कार्यालयलाई माग गरेका आधारमा प्रदेश लोकसेवा आयोगबाट खटिएका कर्मचारीहरूले स्थानीय तहमा सेवा प्रवाह गर्नुभएको छ। प्राविधिक पाटमा रहेका केही जनशक्तिहरूको अभाव भयो भने स्थानीय तहले दरबन्दी त्योमा पनि ONM survey गरेर कर्मचारीहरू राख्ने निर्दिष्ट कानुनले गरेको व्यवस्था छ। बाहिर जसरी भनिएको छ त्यो खालको अवस्था होइन। कर्मचारीहरू भर्ती गर्ने केन्द्रको रूपमा स्थानीय तह लागे भन्ने यो अफवाह गलत साबित छ।
बाहिर के सुनिन्छ भने जनप्रतिनिधिहरूले वडाध्यक्ष अथवा मेयर उपमेयरहरूले आफ्नो खल्तीबाट आफ्ना कार्यकर्तालाई जागिर खुवाइरहेका छन् पालिकाहरूमा भन्ने गुनासो छ।
हामीले बुझाउन सकेनौँ। समाजमा त्यति सजिलो छैन। राज्यको ढुकुटी, राज्यको राजस्वबाट उठेको जुन यो रकम छ त्यसबाट हामीले कर्मचारी प्रशासनलाई कसरी व्यवस्थापन गर्नुपर्छ, हामीले त्यो विषयमा हामी अझ बढी हेर्नुपर्छ। नेपालमा के अवस्था देखिन्छ भने वित्तीय सङ्घीयतामा पनि केही समस्या छन्, राजनीतिक सङ्घीयतामा धेरै समस्या छैन। संविधानले कुन कुन अनुसूचीले कसले के काम गर्ने भनेको छ र प्रशासनिक सङ्घीयता आइसकेपछि सङ्घीय सरकारले जुन खाले कर्मचारी समायोजन गर्यो त्यसपछि प्रदेश लोकसेवा आयोगले स्थानीय तहका लागि खटनपटन गर्यो। यो आधारमा कर्मचारीहरूको भर्नाको एउटा विधि छ, त्यो विधिभन्दा बाहिर स्थानीय तह पनि जान पाइँदैन। हामीले सोचे जस्तो स्थानीय तहमा लापरवाही र मनपरी गर्ने होइन, त्यहाँ पनि कानुनले बाँधिएका छन्। कानुनभन्दा माथि कुनै पनि स्थानीय तह नरहेका कारणले गर्दा हामीले जुन खालको बाहिर सुन्छौँ त्यस्तो अफवाह होइन त्यहाँ।
अध्यक्ष, एउटा कुरा अध्यक्षज्यू, जस्तो यहाँ यति बेला गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका सल्लाहकार पनि हुनुहुन्छ, यति बेलाको आन्दोलन गर्ने समय ठिक हो?
हजुर
जस्तो शिक्षकको नै आन्दोलन चलिरहेको छ, डक्टरको आन्दोलन चलिरहेको छ, चिकित्सकहरू आन्दोलित छन्, सबै पेसाकर्मीहरू विभिन्न किसिमको आन्दोलनको उहाँहरू मोर्चामा हुनुहुन्छ।
नवराजजी, कस्तो भने एउटा सिजन चलेको छ। म तपाईँको भनाइलाई कहाँनिर लान्छु भने सिजन चलेको छ। हामी जब लोकतन्त्र बहाली भयो र गणतन्त्र स्थापना भइसकेपछि विभिन्न हामीले जातका नाममा थरका नाममा राज्यहरू मागेको एउटा माहौल बनेको थियो। अहिले पनि के छ भने राज्य सरकार अलिकति अलि बढी सरकार कतै न कतै सबैको कुरा मान्न खोजे जस्तो कतै न कतै सरकार
कि अहिले वर्तमान सरकार कमजोर भएर हो या अस्थिरतालाई चाहिँ यो यति बेला चाहिँ मतलब चलखेल गर्न खोजियो।
हाम्रो व्यवस्था के भयो भने हामीले धेरै सरकारलाई एउटा खालको के भने सरकार कोलुसनको सरकार गभर्मेन्ट बन्ने खालको वातावरण बनेको छ। त्यसले गर्दाखेरि कुनै पनि दलको प्रचुर 5 वर्षका लागि ढुक्क आउने खालको बहुमत आउने प्रणाली हाम्रो बनाएनौँ। त्यो प्रणाली नबनाएका कारणले गर्दा सरकार अस्थिर छ। सरकारसँग मागपत्र लिएर जानेहरू सबैका कुराहरू सरकारले सुनेको छ, सुन्ने कुरा जायज पनि थियो। त्यसभित्र पनि के भने
तर सबै कुरा आन्दोलनबाट पनि स्थापित हुन सक्छ भनेर जुन परिपाटी देखियो नि, संस्कार देखियो नि त।
यो कल्चर चाहिँ राम्रो बनेन, विधिले चल्नु पर्थ्यो।
अब एउटा कुरा अलिकति म तपाईँसँग अझ म गहिराइमा जान खोजेँ कि अहिले पालिकाहरूमा का कर्मचारीको आन्दोलन कति जायज छ? मैले एकदम छोटकरीमा सोधेँ, यो समय ठिक हो कि होइन?
वृद्धि विकासका लागि उहाँहरूले आफ्नो माग उठाउने कुरा जायज हो, तर संविधानभन्दा माथि कोही छैन। सङ्घीय सरकारले
उहाँहरूको शैली कस्तो रह्यो?
सङ्घीय निजामती ऐनले निर्दिष्ट गरेका कुराहरूमा मापदण्ड बनाउने कुराको माग उहाँहरूले राख्नुपर्छ। पहिला उहाँहरूलाई मापदण्ड बनाउनुपर्छ र प्रदेशले खटाउनेछ, स्थानीय तहका कर्मचारीहरू प्रदेशबाट व्यवस्था हुनेछ भनेर नेपालको संविधानमा लेखिसकेपछि मापदण्डका आधारमा स्थानीय तहमा त्यहीँबाट व्यवस्थापन हुन्छ। अरू वृद्धि विकासका कुरा, अन्तर प्रदेश सरुवाका कुरा, अन्तर स्थानीय तह सरुवाका कुरा उहाँहरूले राख्ने कुरा स्वाभाविक पनि कुरा हो। एउटा मान्छेलाई एकै ठाउँमा मात्रै बसिरहने कुराले वृद्धि विकास हुन सक्दैन। जबकि अहिले तपाईँ शिक्षकको जुन अवस्था देख्नुभयो, भोलि निजामती क्षेत्रमा र स्थानीय तहका कर्मचारीहरूमा पनि यो खालको प्रवृत्ति नहोस् र त्यो कर्मचारीमा जुन खालको क्षमता अभिवृद्धि गर्ने र आफ्नो व्यक्तित्व विकास गर्ने कुरालाई पनि उहाँहरूले ढोका ढकढकाउन खोजेको जस्तो देखिन्छ। त्यो आधारमा कर्मचारीको माग
अर्कोतिर कर्मचारीहरूलाई के उहाँहरूको भनाइ पनि के छ भन्दाखेरि राजनीतिक नेतृत्वले अथवा भोलि त्यहाँ जाने जनप्रतिनिधिहरूले हस्तक्षेप गरेको अवस्था छ त्यहाँ भनौँ न पालिका स्तरको प्रशासनमा भन्ने कुरा पनि छ।
त्यस्तो कदाचित हुन सक्दैन। कानुनभन्दा
जस्तो आफ्नो शैलीले चलाउने होइन, त्यो कर्मचारीको त आफ्नो सिस्टम हुन्छ, आफ्नो प्रणाली हुन्छ, त्यहाँ पनि कानुन छ, विधि छ, विधान छ, तर विधान मिचेर चाहिँ जनप्रतिनिधिहरू गएको हो।
गाउँपालिकाको अध्यक्षले के गर्न मिल्छ, के गर्न मिल्दैन, प्रमुख प्रशासकीय अधिकृतले के गर्नुपर्छ, के गर्न मिल्दैन, त्यति मात्र होइन शिक्षा शाखाले के गर्ने, सबैका कार्य विभाजन गरेको छ। त्यस कारणले गर्दाखेरि कसैले कसैको अंश मिच्ने गरी अगाडि बढ्नुपर्ने अवस्था छैन। त्यस कारणले हामी के गर्यौँ भने वनको बाघले खाओस् कि नखाओस्,
जस्तो प्रशासकीय अधिकृत र मेयर उपमेयर अथवा गाउँपालिकाको अध्यक्ष उपप्रमुख बिचको किन द्वन्द्व छ त?
हजुर त्यति धेरै हामीले बाहिर सुने जस्तो द्वन्द्व होइन। तपाईँ कतिपय अहिले पनि हेर्नुहोस्, कतिपय ठाउँमा बरु तपाईँले उपाध्यक्ष र अध्यक्ष बिचको बेमेल भयो, मेयर र उपमेयर बिचको बेमेल भयो, बहुमत र अल्पमतका कारणले कतिपय ठाउँमा स्थानीय तहमा प्रतिपक्ष हुँदैन, तर त्यहाँ बहुमत र अल्पमतका कारणले कतिपय ठाउँमा सभा अवरुद्ध भएका, कार्यक्रम अगाडि बढाउनलाई अप्ठ्यारो भएका देखियो। तर कर्मचारी र कतिपय स्थानीय तहमा त्यो पनि समस्या आयो, तर पछिल्लो समय त्यो समस्या घट्दो क्रममा छ र त्यो हटाउँदै गएको छ।
बजेट नै पास नभएको, बजेट नै अल्पत्र परेको अवस्था।
तर कर्मचारी र जनप्रतिनिधिबीच त्यति ठुलो दरार छैन। कर्मचारी के चाहन्छ भने विधिभन्दा बाहिर गएँ भने म जानु हुँदैन भन्ने कर्मचारीले बुझेको छ र कर्मचारीले राम्रोसँग यो विधिभन्दा बाहिर जानु हुँदैन हजुर भनिसकेपछि जनप्रतिनिधिहरू पनि त्यो बाटोबाट बाहिर, त्यो लिगभन्दा बाहिर जानु हुँदैन। जुन खालले बाहिर स्थानीय तहहरूमा जे मनपरी भयो र बेमेल छ भन्ने हल्ला छ त्यो आधारमा छैन। स्थानीय तहहरूको सेवा प्रवाह अहिले सुदृढीकरण भएको छ। विगतको 6 वर्षलाई हामीले अध्ययन गऱ्यौँ भने स्थानीय तहहरूले सेवा प्रवाह र जनतालाई जुन घर दैलोबाट सेवा प्रवाह गर्ने कुरा हो, यो अत्यन्तै वैज्ञानिक ढङ्गबाट गएको छ र योभन्दा सुन्दर व्यवस्था अर्को हुन नसक्ने हो कि भन्ने खाले काम पनि भएका छन्। त्यसका बिचमा कतिपय स्थानीय तहका त्रुटिहरू पनि छन्। कार्य सम्पादनमा कतिपय ठाउँमा विधि नपुगेका कारणले कहीँ तपाईँले भने जस्तो केही समस्याहरू पनि आएका छन्। तर एक ठाउँको समस्या आयो भन्दैमा त्यसलाई चाहिँ धेरै अतालिनु पर्ने अवस्था छैन। हामी भन्छौँ नि, भनाइको चलन छ नि, जहाँ खटिरो त्यहाँ ओक्तो लगाउनु पर्छ। कतिपय स्थानीय तहमा समस्या छ भने त्यही मात्रैका बारेमा कुरा गरौँ। सबैलाई सोलो डोलो राम्रो नमुनाको रूपमा काम गरेका छन्। वित्तीय प्रगति र भौतिक प्रगतिको कुरा गर्नुभयो भने सङ्घ र प्रदेशलाई मात गर्ने गरी स्थानीय तहहरू नमुनाको रूपमा अगाडि बढेका छन्। अहिले गाउँपालिका नगरपालिकाका मेयर उपमेयर, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू मैले अर्को गाउँपालिकाभन्दा मैले विकास निर्माणमा अझ बढी फर्को मार्नुपर्छ, मैले स्थानीय तहमा राम्रो गरेँ भने भोलि म प्रदेश जान सक्छु, प्रदेशमा मैले राम्रो गरेँ भने सङ्घमा जान सक्छु, मेरो भविष्यको यो चाहिँ पहिलो पाइला हो, त्यस कारणले मैले राम्रो गर्नुपर्छ भन्ने मानसिकताका साथ जनप्रतिनिधिहरू एउटा हुटुटीका साथ अलि बढी एक्टिभ हुने, अलि बढी सक्रिय भएर कसरी हुन्छ यो 5 वर्षको अवधिलाई सुनौलो वर्षको रूपमा मैले यसलाई अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ जनप्रतिनिधिहरू लाग्नुभएको छ। त्यसमा कर्मचारीहरूको पनि त्यति नराम्रो बाहिर सुने जस्तो छैन। कतिपय ठाउँमा समस्या छ, निमित्तले जहाँ चलाउन खोज्नुभयो, जहाँ प्रमुख प्रशासकीय अधिकृत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाउन सकेन, जहाँ स्थानीय तहका जनप्रतिनिधिहरू अलिक कमजोर रूपमा प्रस्तुत हुनुभयो, त्यो ठाउँमा व्यवस्थित सुशासनको पाटोमा केही कमी कमजोरीहरू देखिएका छन्। तर बाहिर जसरी बताइएको थियो त्यो अवस्थाको होइन।
अध्यक्ष एउटा कुरा, अध्यक्ष
वास्तवमा सुन्दर रूपमा र सुसङ्गठित रूपमा स्थानीय तहहरू अगाडि बढ्ने क्रम जारी छ।
यसमा जस्तो यहाँले भन्नुभएको कुरा सही हो कि यो जनतामा प्रत्यक्ष शासन व्यवस्था पुग्ने र जनता सेवाग्राहीसम्मै यो शासन पुग्ने भनौँ न, एउटा राज्यको एउटा चाहिँ एउटा सेवा पुग्ने एउटा माध्यम चाहिँ स्थानीय तह नै भयो। तर अहिले पछिल्लो महालेखा परीक्षक कार्यालयको प्रतिवेदनले अन्य विभिन्न खालका संस्थाहरूले अध्ययनले पनि, जस्तो ट्रान्सपेरेन्सी इन्टरनेसनल लगायतका संस्थाहरूले उल्लेख गरेको प्रतिवेदनमा के छ भने हामी कहाँ भ्रष्टाचारको सूचाङ्क चाहिँ तल्लो तहमा पनि बढ्यो, बेरुजु बढिरहेको छ होइन, बजेटको हिनामिना भइरहेको छ भन्ने कुराहरू यसरी आइरहेको छ कि यसले गर्दाखेरि भोलि त जनताले प्रश्न गर्छन् नि त, हाम्रो पालिकामा किन भ्रष्टाचार बढिरहेछ, पालिकामा किन बेथिति छ, किन हिनामिना भइरहेको छ?
यस, हो, एकदम एकदमै हो, हजुर।
तपाईँ त यहाँ बसेर नै आउनुभयो, काम पनि गरेर आउनुभयो।
एकदम नवराज सर असाध्यै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा महालेखा नियन्त्रण कार्यालयको पछिल्लो प्रतिवेदनका आधारमा खर्च गर्ने इकाइको रूपमा 753 र सङ्घीय सरकार र प्रदेश सरकारको तुलनात्मक रूपमा गरियो भने वित्तीय प्रगतिको दृष्टिकोणले स्थानीय तहहरू असाध्यै राम्रोसँग अगाडि बढेको देखिन्छ। भौतिक प्रगतिको दृष्टिकोणले हेर्नुभयो भने पनि राम्ररी विकास निर्माणका कामहरू अगाडि बढेका छन्। सँगसँगै बेरुजुको कुरा उठ्दा बित्तिकै हामीले बेरुजु भन्ने शब्द सुन्दा बित्तिकै सबै भ्रष्टाचार गरे जस्तो सुनेका छौँ। बेरुजु तीन प्रकारका हुन्छन्। एउटा प्रमाण जुटाउनु पर्ने बेरुजु हुन्छ, एउटा नियमित गर्नुपर्ने बेरुजु हुन्छ, एउटा असुल उपर गर्नुपर्ने बेरुजु हुन्छ। अहिले हामीसँग के छ भने पञ्चायती कालदेखिको जुन गाविसका पालादेखिका बेरुजुहरू त्यसैमा कम्पाइल गरेर टाँसिँदै टाँसिँदै आएका कारणले त्यो चाङमाथि देखिएको हो, न कि यो विगतको 5-6 वर्षमा स्थानीय तहका कारणले बेरुजु आएको भन्ने होइन। त्यसमा पनि असुल उपर गर्नुपर्ने बेरुजु कहाँ कहाँ कति छ त्यसलाई हामीले तथ्याङ्क गरेनौँ। मिथ्याङ्कका आधारमा हामीले रिपोर्टलाई रमाइलो गराउने गरी तलकोलाई धेरै हेप्ने गरी त स्थानीय तहहरू भ्रष्ट भए भन्यौँ। यसमा होइन। नियमित गर्नुपर्ने बेरुजुहरू कस्तो खालका छन् भने मोनोरेल रेल किन स्थापना नगरिएको भन्ने सम्मका प्रश्नहरू महालेखाको प्रतिवेदनमा जाहेर गरेर स्थानीय तहले गर्न सकेनन् भनिएको छ। जुन ठाउँमा मोनोरेलको आवश्यकता छैन त्यो ठाउँले काठमाडौँ मेट्रो पोलिसीका लागि त्यो जरुरी थियो होला, तर हुम्लाको एउटा गाउँपालिकालाई त्यो जरुरी छैन। तर हाम्रो महालेखाले त्यसको बारेमा पनि क्वेसन गरेको छ।
अध्यक्षजी, एउटा कुरा छ, जस्तो अब यो धेरै पटक यो कुरा उठिसकेको छ, स्थानीय तहहरूमा चाहिँ वडाध्यक्षले चाहिँ डोजर चलाए, डोजर खरिद गरे, डोजर आफै चलाए भन्ने एउटा प्रश्न छ। अरू कुरा चाहिँ पालिकाहरूमा चाहिँ टावरहरू बनाउने होइन, जहाँ चाहिँ टावर कति आवश्यक छ, जहाँ लक्ष्य समूहमा हामीले काम गर्नु पर्थ्यो, हाम्रो कृषि क्षेत्रको विकासको लागि, रोजगारीको लागि, युवा उद्यमशीलताको यसमा काम गर्न सकेन भन्ने कुरा हुन्छ। म यहाँसँग आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा छौँ। आजको 6 प्रश्नमा हामीसँग यति बेला स्थानीय तहका पालिकाका कर्मचारीको आन्दोलनको विषयमा हुनुहुन्छ गाउँपालिका राष्ट्रिय महासंघ नेपालका सल्लाहकार लेखनाथ पोख्रेल। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। 6 प्रश्नमा आज हामीसँग गाउँपालिका राष्ट्रिय महासंघ नेपालका सल्लाहकार तथा छत्रदेव गाउँपालिका अर्घाखाँचीका निवर्तमान अध्यक्ष लेखनाथ पोख्रेल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद नवराज।
मैले अघि तपाईँसँग केही कुरा उठाएँ नि, केही विसङ्गतिहरू बढिरहेछन्, अब जनताले देख्ने कुरो राम्रा पक्षहरू छन्, त्यो पाटो हामी गइरहेका छौँ।
हजुर, एकदम।
तर अब भनौँ न यो डोजरे विकासको कुराहरू छ, जुन बाढी पहिरो डुबानमा काम गर्न नसकेको भन्ने कुराहरू छ होइन, त्यसरी बजेट समयमा खर्च हुन सकिरहेको अवस्था छैन। केही प्रश्नहरू मैले यहाँलाई राखेँ।
हामी कतै कहीँनिर पनि अलिकति हामी पूर्वाग्रही भएको भन्ने पनि लाग्छ मलाई। तपाईँ काठमाडौँ उपत्यकाभित्र धेरै ठुला पहाड पनि छैनन्, पहिरो पनि जाँदैन, डोजर धेरै चलाउनु पनि पर्दैन हो, धेरै ठुला नदी नालाहरू पनि छैनन्, बाढी पनि आउँदैन, धेरै ठुलो डढेलो लाग्नका लागि जङ्गल पनि छैन, विपत्ति यहाँ आउँदैन, कम आउँछ। तपाईँलाई थाहा छ हो, 72 सालको भूकम्प आउँदै गर्दा ठुलो विपत्ति भोग्नु पर्यो होला, तर भूकम्प काठमाडौँमा आएन, बरु के अरे सबैतिर आउने चिज भयो। तर पहाडमा के छ भने अहिले पनि मलाई तपाईँको स्टुडियोमा राख्दै गर्दा हाम्रा बिचमा ठुला ठुला चाडबाडहरू आएका छन्, ठुल्ठुला सहरमा पेसा व्यवसायका कारणले आएका मान्छेहरू गाडी मोटर लिएर ओडामा जाँदै गर्दा आफ्नो घरसम्म पुग्दै गर्दा एउटा मोटर पुगेन भने यो हामीले चुनेको जनप्रतिनिधि राम्रो रहन्छ भनेर उहाँहरूले हामीलाई यस्तै यच्छे प्रश्नहरू गर्नुहुन्छ। त्यतिखेर त्यो वडा अध्यक्षले त्यो बाटो बनाउनै जरुरी छ, बाटो त्यहाँ पुर्याउनु पर्नेछ। एउटा बाटो पनि नबनाउने कस्तो वडा अध्यक्ष भनेर फेरि प्रति प्रश्न भोग्नुपर्नेछ। त्यस कारणले के हुन्छ भने जहाँ हामी छौँ त्यहाँ समस्यै समस्या छन्।
त्यहाँ डढेलो पनि लाग्छ, त्यहाँ पहिरो पनि जान्छ। त्यस कारणले त्यहाँ डोजर चलाउनका लागि बाटो नभएका कारणले डोजरले ट्र्याक खोल्नु पर्यो, बाटो निर्माण गर्नु पर्यो। बनी बनाऊ ठाउँमा डोजर चलेको छैन। त्यस कारणले हामीले जुन खालले पूर्वाग्रही दृष्टिकोणले बनेको छ
निर्माण व्यवसायहरूको गुनासो आरोप के छ भन्दा जनप्रतिनिधिहरूले डोजर किने, हामीले काम पाएनौँ, काम गर्न पाएनौँ भन्छ।
त्यस्तो छैन, उहाँहरूलाई त्यसरी पाइँदैन। स्थानीय तहमा जनप्रतिनिधिहरूलाई पनि अहिले बिडिङ गर्ने कुरा, ठेक्कापट्टा मार्फत जाने कसरी,
जस्तो ठेक्कापट्टामा निर्माण व्यवसायहरू, निर्माण कम्पनीहरू त्यहाँ जसरी जानुपर्ने हो, उहाँहरूले नगएर राजनीतिक पार्टीका मान्छेहरूले चाहिँ ठेक्कापट्टा लिए भन्ने गुनासो छ।
तपाईँले पिपिएमओको वेबसाइटमा हेर्नुभयो भने 753वटै स्थानीय तहले इबिड गर्न सुरु गर्नुभएको छ। त्यसलाई चाहिँ कसैले मन लाएर मैले तपाईँलाई ठेक्का पारिदिने अर्कोलाई दिने भन्ने त्यो गर्न पाउँदैन। कसले ठेक्का हाल्यो, कोसँग सम्झौता हुँदैसम्म थाहा नपाउने खालको यस एकदमै राम्रो खालको हाम्रो व्यवस्था छ। त्यस कारणले पिपिएमओमा को हामीले वेबसाइट हेऱ्यौँ भने कुन कुन पालिकाले कति ठेक्का गरे, कुन कुन दिन कुन गाउँपालिकामा कति चेक काटियो, यहाँ मैले निकायमा सबै हेर्न सकिने व्यवस्था छ। त्यस कारणले हामीले जुन खालको कुण्ठा पोखेर अहिले स्थानीय तहलाई हिलो छ्यापेर हामी चाहिँ पवित्र बन्न खोज्यौँ, सङ्घ र प्रदेश त्यसबाट चोकिने होइन।
भन्छ स्थानीय तहलाई कमजोर पार्ने षडयन्त्र भइरहेको छ।
स्थानीय तहले गरेको विकास निर्माण
यसको मतलब
कता कता स्थानीय तहमा सबै अधिकार गइसकेपछि नेपालको संविधानको अनुसूची 8 ले स्थानीय तहलाई 22वटा अधिकार दिँदै गर्दा शिक्षा, स्वास्थ्य लगायतका धेरै कामहरू स्थानीय तहबाट सेवा प्रवाह भए।
जस्तो अहिले हेर्नुहोस् न काठमाडौँ
समन्वयको पाटो म हजुरसँग आउँछु, नवराजजी हजुरसँग आउँछु। समन्वयको पाटो प्रदेशले गर्ने, नीति निर्माणको पाटो सङ्घीय सरकारले गर्ने, सेवा प्रवाह स्थानीय तहले गर्ने, जुन किसिमको स्थानीय सरकारले गर्ने ध्येयका साथ नेपालको संविधान आयो। स्थानीय तहले त्यो संविधानका धारा धारालाई पक्रेर ऐनका दफा दफालाई टेकेर काम गर्न थाले। त्यो गर्न थालिसकेपछि मलाई के लाग्यो भने प्रदेश पनि बेकामी भए जस्तो, सङ्घीय सांसदहरूले पनि त्यहाँ पनि फेरि 2 लाखको कुलो हाल्ने, एक लाखको पँधेरो बनाउने रहर गर्नुभयो। हाम्रो काम त्यो होइन। र हामीले के भन्न थाल्यौँ भने स्थानीय तहमा सङ्घीय सांसदले डोजर चलाउनु पाउनु भएन, प्रदेशको मान्यले त्यहाँ गएर फेरि शासन गर्न पाउनु भएन, यो रहर जाग्यो। त्यस कारणले हामी कस्तो गऱ्यौँ भने हामीले मावली जाँदा पनि ससुराली खोज्यौँ, घर जाँदा पनि हामीले सम्धि बन्न खोज्यौँ। यो चाहिँ परिस्थिति उल्टो हो। तपाईँ घरमा जाँदाखेरि छोरो बनिदिनु पर्यो, ससुराल जाँदाखेरि ज्वाइँ बन्नु पर्यो। हामी सबै ठाउँ सङ्घीय सरकार पनि त्यहीँ जान खोज्यौँ, स्थानीय तहमै प्रदेश सरकार पनि त्यहीँ जान खोज्यौँ। मलाई लाग्छ काठमाडौँको सङ्घीय सरकार भएको ठाउँ पनि स्थानीय तहको एउटा वडा हो।
एउटा यहाँले अत्यन्त गम्भीर विषय,
त्यस कारणले स्थानीय तह कामकाजी बनेका छन्। कामको दृष्टिकोणले हेर्ने हो भने स्थानीय तह वास्तवमा आज तपाईँले सेल्युट गर्नुपर्छ। कतिपय स्थानीय तहहरू अहिले पनि लयमा आउन नसकेको अवस्था म स्वीकार गर्न सक्छु, तिनलाई सुल्झाउने हो, तर एक ठाउँको घाउ देखाएर सबै कुहेको छ भन्नु मिल्दैन।
अध्यक्षज्यू एउटा कुरा यहाँले अत्यन्त महत्त्वपूर्ण विषय उठाउनुभयो कि सङ्घीय सांसदहरूले, प्रतिनिधि सभाका सांसदहरूले पनि बजेट आफ्नो क्षेत्रमा लैजाने र आफ्नो चाहिँ माध्यमबाट खर्च गर्ने र उपभोक्ता समिति मार्फत खर्च गर्ने भन्ने कुराले निकै एउटा आलोचना भइरहेको छ नि त।
निश्चित रूपमा हजुरले थाहा छ, एउटा मान्यले 5 लाख 5 करोड लाने, 3 करोड लाने यस्ता खालका बजेटहरू माग्ने र त्यो बजेट आफ्ना कार्यकर्तालाई बाँड्ने एउटा सिस्टम छ। स्थानीय तहमा बजेट निर्माण गर्दै गर्दाखेरि, नीति निर्माण गर्दै गर्दाखेरि हाम्रो नीति तथा कार्यक्रम आउँछ। नीति तथा कार्यक्रम आइसकेपछि बजेट ल्याउनु पूर्व 7 चरणको पार गर्नुपर्छ। टोल बस्ती स्तरबाट बजेट योजनाहरू छनौट गरेर मात्रै हामीले अगाडि बढाउनुपर्छ। त्यति मात्र होइन, त्यहाँको आवधिक योजना हामीले टेक्नुपर्छ। त्यति मात्र होइन, दिगो विकासका लक्ष्यहरूलाई हामीले हेर्नुपर्छ। सङ्घीय नीति तथा कार्यक्रम के छ, प्रदेशको नीति तथा कार्यक्रम के छ र हाम्रो नीति तथा कार्यक्रम के छ, त्यो आधारमा बजेटहरू छनौट हुन्छन्। म नवराजजीलाई के जानकारी गराउन चाहन्छु भने पहिला बजेट दोहोरो पर्यो भनिन्थ्यो, अहिले बजेट तेह्रो पर्यो। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा स्थानीय तहले पनि त्यही बजेट राखेको छ, सङ्घीय सरकारले पनि त्यही बजेट हालेको छ, प्रदेशले पनि त्यहाँ बजेट हालेको छ। त्यसले गर्दा स्थानीय तहलाई काम गर्न समन्वयकारी भूमिका नभएका कारणले गर्दाखेरि स्थानीय तहमा केही समस्याहरू देखिएका छन्। तर समस्याहरू जहाँ आए त्यसलाई सुल्झाएर यो व्यवस्थापट्टि प्रश्न उठाएर होइन, यो व्यवस्थाबाटै व्यवस्थालाई सुधार्नु बाटोबाट अगाडि बढेको छ। यसलाई अझ हामीले चाहिँ सुदृढ गराउने गरी अगाडि बढ्न सक्यौँ भने हामीले जुन खालको यो प्रणाली व्यवस्था ल्याएका छौँ, प्रत्येक पटक व्यवस्था फेर्ने कुरा गर्ने र क्रान्तिकारी कुरा गरेर प्रत्येक पटक छेपारालाई जस्तो रूप फेरेर हुँदैन। यो व्यवस्थाबाट नै अगाडि जाने गरी जुन खालको वित्तीय प्रगति, भौतिक प्रगति, स्थानीय तहको कार्यशैली, प्रदेशको कार्यशैली र सङ्घीय सरकारको कार्यशैलीको एउटै टेबलमा राखेर तपाईँको टेलिभिजनमा समीक्षा गरियो भने आज तपाईँ यही टेलिभिजनबाट के भन्न सक्नुहुन्छ भने स्थानीय तह कामकाजी भएछन्, स्थानीय तहले जस्तै गरी प्रदेशले पनि काम गरिदिनु पर्यो, सङ्घीय सरकारले पनि काम नीति बनाउनु पर्यो भनेर तपाईँले भन्ने दिन आउँछन् जस्तो लाग्छ मलाई।
अध्यक्षज्यू, एउटा कुरा यहाँले जुन पालिकाको महत्त्व बताउँदै गर्दा आज प्रदेश सरकारहरू चाहिँ निकममा भए, जस्तो यहाँले पनि भन्नुभयो, जहाँ खर्चिलो भयो, खर्चिलो परिपाटी छ, हामीले धेरै चाहिँ खर्च प्रदेशमा खर्च गरिरहेका छौँ, त्यसै गरी त्यो खर्चको पारदर्शिता पनि छैन भन्ने कुरा उठिरहेको छ नि त।
म धेरै क्षुद्र शब्द चाहिँ प्रयोग गर्दिनँ, तर प्रदेशलाई हामीले जुन खालले कामकाजी बनाउनु पर्थ्यो, संविधानले जुन खालले निर्दिष्ट गरेको थियो, प्रदेशमा बजेट दियौँ, तर प्रदेशको खर्च गर्ने इकाइ भएन। खर्च गर्ने इकाइ नभएका कारणले गर्दा प्रदेशले जुन स्थानीय तहसँग समन्वय गरेर काम गर्नु पर्थ्यो त्यो गर्न नसकेका कारणले गर्दाखेरि सङ्घमा के छ भने हाम्रो तिनवटै तहमा जरुरी
यसको समीक्षा हुन आवश्यक छ। अब अध्यक्ष एउटा कुरा सोध्न चाहन्छु, अब हामी अन्तिममा नै आइसकेका छौँ। यहाँ गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका सल्लाहकार पनि हुनुहुन्छ। आज तराई, मधेस, पहाड, हिमाल होइन सबैतिर 753वटा कतिपय प्रदेशहरूमा आफ्नो खालको समस्याहरू पनि छ।
छ।
2 नम्बर प्रदेश होला अथवा भनौँ सबैतिर खालको कर्णाली प्रदेशमा विभिन्न खालका समस्याहरू आइरहेका छन् होइन।
कर्णाली प्रदेश
यी समस्याहरू के के देख्नु भएको छ तपाईँलाई? मैले बुदागत रूपमा सोधेँ, तपाईँले महासङ्घमै बसेर हेर्नु भएको भएर।
वास्तवमा अहिले महासङ्घमा हेर्दै गर्दाखेरि हामीहरू कस्तो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भएर हामी स्थानीय सरकार भएका छौँ। सरकारले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो, सङ्घीय सरकारले जुन राजस्व बाँडफाँडमा गरेको वैरभाव छ, त्यति मात्र होइन, प्राकृतिक स्रोत तथा वित्त आयोगले जुन खालको सिलिङ दिएको छ, समानीकरणका बजेटहरू घटाउने र सशर्तका बजेटहरू केन्द्रले लाद्ने जुन परिपाटी छ, त्यसले गर्दाखेरि स्थानीय तहमा त्यहाँ कार्यपालिका छ, त्यहीँ छलफल हुन्छ, अनि त्यहाँको व्यवस्थापिका छ, त्यहाँ सभाले निर्णय गर्छ र बजेट खर्च गर्ने एउटा प्रणालीलाई हस्तक्षेप गरेर
अध्यक्ष एउटा कुरा चाहिँ कतिपय पालिकाहरूमा प्रशस्त बजेट छ, खर्च गर्ने ठाउँ पनि धेरै छ, आय स्रोत पनि जनताको राजस्व पनि उठाउने ठाउँ छ। कतिपय पालिकाहरूलाई खर्च धान्न पनि गाह्रो छ।
निश्चित रूपमा असाध्यै राम्रो प्रश्न उठाउनु हजुरले। हामीसँग जुन 753 स्थानीय तह छन् ती सबैलाई एउटै तुलामा राखेर जोखियो भने तिनको तालो काछो मिल्न सक्दैन, त्यो अवस्था निश्चित रूपमा छ। हामीले त्यही आधारमा पनि राजस्व बाँडखाँडको पैसा पठाउँदै गर्दा भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा जुन खालले पठाइरहेको छ यसलाई अझ वैज्ञानिक गराउनुपर्छ। अहिले पनि सुधार्नुपर्नेछ। कतिपय पहाडी जिल्लाहरूको बसाइसराई गरेका कारणले गर्दाखेरि अहिले पहाडहरू चाहे वन्यजन्तु बाँदर, बँदेल र दुम्सीका कारणले होस्, चाहे त्यहाँका युवाहरू शिक्षा, स्वास्थ्य र रोजगारीका कारणले होस्, बाहिर गएका अवस्थाका कारणले गर्दाखेरि त्यहाँ धेरै कुराहरूमा अप्ठ्यारो परिरहेको छ। र हामीले बजेट एलोकेट गर्दा, बजेट विनियोजन गर्दै गर्दा त्यस्ता दूरदराजमा रहेका स्थानीय तहहरूलाई केही बजेटको मात्रा बढाउनु पर्ने र कतिपय आय आर्जन गर्न सक्ने
अध्यक्ष आज एउटा कुरा म यहाँ यो कुरा उठाउन चाहेँ। आज पनि धेरै पालिकाका युवाहरू रोजगारीको लागि विदेश पलायन भइरहेको अवस्था छ। गाउँमा रोजगारी छैन, उद्यमशीलता छैन। यहाँले त्यो उद्यमशीलताको लागि, रोजगारीको लागि काम गर्न सक्नु भएन भन्ने पनि गुनासो छ।
सुरुवात भएको छ। तपाईँलाई म बताउन चाहन्छु, धेरै स्थानीय तहहरूले एउटा एउटा नयाँ नयाँ काम गर्नुभएको छ। उहाँहरूले उद्यमशीलता विकासका कार्यक्रमहरूको आयोजना गर्ने, त्यहाँ चाहे त्यहाँ जङ्गल छ, घना जङ्गल छ, त्यहाँ घरेलु साना खालका कुटीर खालका उद्योगहरू चलाउनु भएको छ, सानातिना केही कहीँ टपरी बुन्ने कार्यक्रमहरू बनाउनु भएको छ, कतिपय ठाउँमा सेरामिक माटाका भाँडा बनाउने कामहरू चलेको छ। एकाएक हामी के हो भने हामी कहाँ भएका ठुला ठुला उद्योग धन्दाहरू बन्द भइरहेका बेलामा यो छोटो पिरियडमा स्थानीय तहमा उद्योग कल कारखानाको अहिले परिकल्पना गरिसक्न पर्ने अवस्था भएको छैन। तर पशुपालनमा, कृषिमा र केही उद्यमशीलता र केही सृजनशील कामहरू स्थानीय तहहरूले गरेर अब स्थानीय तहलाई केही न केही आफ्नो चिनो बनाउनुपर्छ र के का लागि कुन स्थानीय तहमा के बनाउन सक्छ, के उत्पादन हुन्छ त्यो चिज बनाउन सक्नुपर्छ भन्ने आधारमा स्थानीय तहहरू अगाडि बढ्न कोसिस गरेका छन्। हामी के चाह्यौँ भने हामीले चाहिँ इराक र कुवेतको जस्तो तेल बेच्न खोज्यौँ, हिमालको पानी बेच्नुपर्छ भन्ने आधारमा स्थानीय तहहरू मेरोमा के उत्पादन छ त्यसको चाहिँ मैले बजारीकरण गर्नुपर्छ भन्ने ध्येयका साथ स्थानीय तहहरू अगाडि बढेको अवस्था हो।
अध्यक्षज्यू, अब अन्तिममा स्थानीय पालिकालाई सुशासित एउटा भनौँ न एउटा व्यथिति मुक्त, जहाँ चाहिँ जनताले शासनको अनुभूति गर्ने खालको के गर्नु पर्ला अन्तिममा छोटकरीमा,
हाम्रो संविधानलाई कसैले पनि नमिच
जहाँ कर्मचारी जनप्रतिनिधिहरूले सुशासन दिनको लागि उहाँहरू जिम्मेवार हुनुपर्छ, दुवै पक्ष हुनु परेन। जहाँ अहिले कर्मचारी आन्दोलित भइरहनु भएको छ, जनप्रतिनिधिहरू 5 वर्षलाई निर्वाचित भएर जानुहुन्छ, उहाँहरू दुवै पक्ष चाहिँ जिम्मेवार हुन आवश्यक छ।
निश्चित रूपमा कर्मचारी मन वचन र कर्मले, मनसा वाचा र कर्मले जनप्रतिनिधिले आफूलाई जनप्रतिनिधि जस्तो सम्झिनु पर्यो। कर्मचारीलाई कहिलेकाहीँ जनप्रतिनिधि जस्तो बन्न मन लागेको छ, कहिलेकाहीँ जनप्रतिनिधिलाई कर्मचारी जस्तो बन्न मन लागेको छ। चेक काट्ने रहर कर्मचारी जनप्रतिनिधिलाई लाग्नु भएन, भाषण गर्ने मन कर्मचारीलाई लाग्नु भएन। म कहाँ हो भन्ने कुरा ड्युटी बुझेर, ड्युटी is duty भन्ने कुरा बुझेर जनप्रतिनिधि र कर्मचारीले आफ्नो दायरा सही सही ठाउँमा काम गरियो भने यो स्थानीय तहलाई पनि मजबुत पार्न सकिन्छ र स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध अझ प्रगाढ बनाउने र नङ र मासुको जस्तो सम्बन्ध बनाएर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै स्थानीय तह सेवाग्राहीलाई सेवा प्रवाहमा कहीँनिर पनि प्रश्न नउठ्ने गरी चुस्त दुरुस्त सेवा प्रवाह र जनचासोका विषयहरूलाई तुरुन्त सम्बोधन गर्न सक्ने स्थानीय सरकारको रूपमा हामी चिनिनुपर्छ।
जनताको सेवाग्राहीको काम गर्नु पर्यो भन्ने कुरा।
त्यो गर्नका लागि जनप्रतिनिधि र कर्मचारी बीचको तालमेललाई कहीँ पनि टुट्न दिनु हुँदैन, त्यसलाई चाहिँ एउटै लयमा अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण विषय उठाउनु भयो। यति बेला कर्मचारीहरू आन्दोलित भइरहँदाखेरि पालिकाको जिम्मेवारीको बारेमा महत्त्वपूर्ण कुरा राख्नुभएको छ। यहाँको समय र अनुभवको लागि धन्यवाद।
न्यूज 24 टेलिभिजन र नवराजजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, निश्चित रूपमा हो, आज हामी सङ्घीयताको व्यवस्थापन गर्दै गर्दा पालिका स्तरका कर्मचारीहरू, जनप्रतिनिधिहरू सेवाग्राहीप्रति, नागरिकप्रति जिम्मेवार हुनुपर्छ अनि मात्रै पालिकाको शासन जनताको घर आँगनसम्म पुग्न सक्छ भनेर महत्त्वपूर्ण विषय उठाउनु भएको छ। एकले अर्कालाई आरोप प्रत्यारोप, शङ्का आशंका भन्दा पनि जनताप्रति जिम्मेवार हुनुपर्छ शासन व्यवस्था भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग स्टुडियोमा गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका सल्लाहकार तथा छत्रदेव गाउँपालिका अर्घाखाँचीका निवर्तमान अध्यक्ष लेखनाथ पोख्रेल हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।